आफ्नै इन्धनले चल्ने एक मात्र रेल मनोज गजुरेलको यात्रामा स्वागत छ। म चौथो पटक माडी आएको छु। मलाई माडी आउनुभन्दा पछिल्लो दिन साथीहरूले भने, मनोजजी तपाईँ माडी जाँदै हुँदो रहेछ, माडी जाने बाटो कहिले पनि नबिर्सनु होला। भरतपुर 24 कोठीदेखि बसन्तपुरसम्मको बाटो पुरै स्वर्ग जाने जस्तो बनाएका छन् पहिलाका ठेकेदारले। मेरो मित्र प्रेम रिमालजी र म पहिलो पटक यहाँ उत्र्यौं, राति 2 घण्टा लाएर। त्यो बाटोको यात्राको बखान नगरौँ, अहिलेसम्म ढाड दुखिरहेछ, खुट्टा निधाएर बिजो, शरीरका अङ्ग प्रत्यङ्ग चेप्टेर हैरान। के उल्टो बुझेर ह्या ह्या गरे नि, विभिन्न हात चेप्ट्यो, खुट्टा चेप्ट्यो, औँला चेप्ट्यो। जब हामी बसन्तपुरमा ओर्ल्यौँ, प्रेमजी हुनुहुन्न। प्रेमजी भनेर बोलाउँछु, प्रेमजी हजुर भन्नुहुन्छ, मान्छे देखिँदैन। उहाँ पनि मनोजजी भन्नुहुन्छ, म हजुर भन्छु, मलाई पनि देख्नुहुन्न। 2-3 पटक बोलावट भयो दुईजनाको, प्रेमजी मनोजजी हजुर भन्दैछौँ, मान्छे देखिँदैन। एकछिन पछाडि प्रेमजी माथिल्लो कान्लाबाट फुत्त झरेपछि बल्ल चिनियो, यो स्वर्ग जाने बाटोमा धुलोले पुरिएर उहाँ पनि देखिनु भएनछ, म पनि देखिनछु। म यही अनुरोध, दबाव, खबरदारी र सुझाव दिन चाहन्छु कि अब तपाईँका माननीय विजयको सन्निकट पुग्नुभएका भावी समाजवादी पार्टीका अध्यक्ष र तपाईँका स्थानीय प्रादेशिक सभासदहरूले पहिलो काम यही गर्नुपर्छ कि भरतपुर 24 कोठीदेखि माडीसम्मको बाटो पिच भयो भने तपाईँहरूले 15 वर्ष भोटै नमागी कन्फर्म जित्नुहुन्छ। आश्वासन भयो भने बिचमा मध्यावधि गरेर हराइदिनुहुन्छ। कुरो चित्त बुझे ताली पड्काउनु पर्छ। मलाई बहुत दुःख लाग्यो। नेपाली जनता सचेत भए, वामपन्थीहरूले शिक्षित बनाए, आफ्नो अधिकारप्रति जागरुक बने। अब 2-4 पैसामा जनता बिक्दैनन्। मैले यस्तो सुनेको थिएँ, तर म 4-5 दिन पहिला जब यो माडीका केही क्षेत्र घुमे अध्यक्ष प्रचण्डज्यूसँग, त्यहाँ त पुरुष त एउटै छैनन् दर्शक, महिलै महिला मात्रै देख्छु। सोधे मेरो मित्र रेशम आचार्यलाई, के हो यहाँ त महिलै महिला मात्रै छन्, पुरुष छैनन् कि क्या हो? उहाँले भन्नु, के को नहुनु मनोजी, त्यहाँ बच्चा हेर्नुहोस् त। हो त, महिला पुरुष नभए बच्चा त हुँदैनन्। कुनै पनि विज्ञानले एउटा मान्छेबाट बच्चा जन्माउँदैन। अनि कहाँ गए त यहाँका पुरुष? उहाँले भन्नुभयो, मनोजजी, अर्को पार्टीको उम्मेद्वारले यहाँका पुरुषहरूलाई पिकनिक खान लानु भएको छ, मासु भात खान लानु भएको छ, सत्य रस पिउन लानु भएको छ। सत्य रस, जुन रस पिउँदा सत्य कुरा सबै बाहिर निस्किन्छ। सत्य र रक्सी सँगै बस्नै सक्दैन। सत्य खायो भने रक्सी आउँछ, रक्सी खायो भने सत्य जान्छ। म यही मञ्चबाट भन्न चाहन्छु, म कसैप्रति आरोप लाउन चाहन्न, किनभने म कलाकार, मेरा त सबै पार्टीमा ग्राहक छन्। एउटालाई चित्त दुखाएर ग्राहक भड्काउँदा मेरो दोकान बन्द हुन्छ। तर दोकान बन्द हुन्छ र सत्य कुरा बोल्न डराउनु पनि भएन। म यही भन्न चाहन्छु, कास रक्सी खुवाएर सभासद होइने भए हाम्रो यो पङ्कज होटलको साउ अस्ति जितेर काठमाडौँ पुगिसकेका हुन्थ्यो। हाम्रो विष्णु दुलाललाई के हो यो आइडियोलोजी हो, कम्युनिस्ट भने जस्तै चितौनिस्ट। म झापाली भन्दा जिस्का, ए तपाईँ पनि झापाली हो, म झापाली, म झापालिस्ट हो। जस्तो सोसलिस्ट कम्युनिस्ट भने चितौनिस्ट। बाहिर जाँदा तपाईँ घर कहाँ भने म चितौन भन्छन्, चिताउने कहिले बिताउने जिस्क्यो भने चिताउने नभन्नुहोस्, तपाईँ चितौनिस्ट हो। यो विचार हो चितवन भनेको। हेलिकप्टर आउँदैछ, अब हुन्छ यता हेर्नु न, के हो होला। ओके, अझै 10 मिनट लाग्छ। अब मैले कुरा सकेँ, सुन्नु। खै तपाईँ सुन्ने मुडमै हुनुहुन्न। एउटा हेलिकप्टर आउँदा त्यता ध्यान छ, अनि अब के गर्ने? सुन्ने मुड भएको मान्छे त ताली बजाउनु पर्यो नि त। हो, यसलाई भन्छन् चितौनिस्ट।
तपाईँ चिताउने होइन है, चिताउनिस्ट हो। चिताउने भनेर बिताउने भनिदिन्छ फेरि। अब छोटोमा कुरा गर्छु कि सबैको आँखा त्यति छन्, केही छैन हौ, त्यो एउटा डल्लो हो, त्यो इन्जिन राखेको हुन्छ, भ्याट्टा ट्याट्टा ट्याट्टा गर्छ, उडाउँछ, त्यति हो, केही होइन। डर लाग्यो त होइन नि। ओके, मैले छोट्याएँ। अब बन्ने सरकार, अब बन्ने यो गठबन्धन, अब बन्ने समृद्धशाली नेपालका यी हाम्रा नेताहरूले एउटा सुझाव, दबाव र खबरदारी यही छ कि यो सरकार अब हिजो नाकाबन्दीको बेला जसरी भारतसँग झुकेन, त्यसै गरी यो सरकार पनि आफ्नै खुट्टामा उभिनुपर्छ, तब मात्र नेपाली जनताले सपोर्ट गर्छन्। कुनै हालतमा कुनै विदेशीप्रति नतमस्तक भयो भने त्यसलाई जनताले अटोमेटिक फाल्छन्। तर बिचरा उहाँहरूको नि बाध्यता छ, के गर्ने, यहाँ भन्नेलाई पो सजिलो छ त, त्यहाँ पुगेपछि त्यसलाई पनि खुसी पार्नु पर्यो, उसलाई पनि खुसी पार्नु पर्यो। म सम्झन्छु कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री भएको बेला, कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला एकजना इन्डियाबाट राजदूत आएछन्, राजदूत तामिल, साउथ इन्डियन। उनले आएर किसुनजीसँग तामिल भाषामा बोल्दैछन्। बिचरा कृष्ण प्रसाद भट्टराईले के बोल्नु, आइयो अब्बा अम्मा अक्का अन्ना एड्ले ओन्डे भन्दैछन्। भट्टराईजीले बुझेन, बाबु के भनेको तिम्रो बुझ्नु मैले बुझिनँ भन्दैछन्। उनले के आइयो एड्ले बाड एल्ले ताण्ड उडिल्या एड्ले डोसा परोठा समोसा एड्ले माड एल्ले Nepal country, Nepal country independent, country independent leader साला सबै इन्डिपेन्डेन्ट राष्ट्रवाद एड्ले भन्दैछन्। अनि लास्टमा चाहिँ बाबु फेरि भन्छ मैले बुझिनँ आइयो बाणा कम भन्दै हिँडेछ। बाणा कम भनेको तामिल भाषामा नमस्कार भनेको। भट्टराईजीले त्यही अगाडिको पड्याङ र पुडुङ के पनि बुझ्नु भएन, लास्टको त्यही बाणा कम बुझ्नु भएछ। बाणा कम पनि भाडा कम भने। त्यसै गरी म सम्झन्छु गिर्जा बाबुलाई पनि, बङ्गाली आएर बङ्गाली राजदूत आएर उडी बाबा बारी कोथाय आसे, भालो आसे, केमन आसे, जनक्क रिस उठेछ। हेर्नुहोस्, नेपाली जनता आसे होइन, तिमीहरू आसे हो, हामी कसैको आश गर्दैन, तै आसे त फर्केर जा आसे। अब भन्ने समृद्धशाली नेपालको स्वाधीन राष्ट्रको सरकारले अब उपरान्त कुनै पनि राजदूतसँग झुक्ने काम नगरोस्। अहिले पनि म खतरा देख्दैछु, अहिले राजदूत आएका छन् एकजना पन्जाबी सरदारजी। अब कल्पना हुन्छ, तिनजनाले बुझे कि खैनी माड्या ताली पड्काएको होला भने खैनी माड्या। ओके ठिक छ, नबजाए पनि हुन्छ, गैँडाले पनि 3 वर्ष पछाडि मात्रै बुझ्छ। म कल्पना गर्छु डर लाग्दैछ अझै पनि सरदारजी राजदूत छन्। सरदारजी गएर पन्जाबी भाषामा अध्यक्ष केपी ओलीलाई भन्दैनन्, होइन? ओ सत श्री अकाल, जो बोले सोनिहाल, ओ की हाल ओली पाजी भन्लान्। पाजी भनेको पन्जाबी भाषामा दाजु भनेको। अब प्रधानमन्त्रीसँग बोल्ने शब्द त्यो, ओलीजीको जवाब सोझो हुँदैन पक्कै पाजी भन्दा। उहाँको पहिला आउनुभन्दा पहिले मैले क्यारिकेचर सिद्ध्याउनु पर्छ, नत्र सोझै उहाँले
कसैले मिलाउन सक्दैन, धुर्मुसीले पनि सक्दैन, मलिकजीले पनि सक्दैन।
ओ ओली पाजी भनेपछि
अब को गधा हो को पाजी हो नेपाली जनताले बुझिसकेको छ। धेरै पाजीले आफ्नो नाम काट्नु पर्दैन, गयो हुन्छ पाजी।
यस्तो दरो जवाब हुनु पर्यो। फेरि आउलान् अध्यक्ष प्रचण्डकोमा, ओ जो बोले सोनिहाल सत श्री अकाल, वाहे गुरु दिदी खालसा, वाहे गुरु दिदी फतेह, वा बल्ले बल्ले। यसको त यो पञ्च लास्टमा हो, दामी ताली आउँछ यसमा चाहिँ। त्यसभन्दा पहिला जान्छन् शेरबहादुर देउवाका, वा जो बोले सोनिहाल, वा प्रधानमन्त्री पाजी, तुसी ग्रेट हो भन्लान्। तुसी ग्रेट हो भनेको तपाई महान हुनुहुन्छ भन्न खोजेको। देउबाजीको जवाब के हुनुपर्छ? ए बाबा, उहाँले तु सिगरेट होइन तु सिगरेट हो भन्ने बुझ्नु होला। ए बाबा भनेको कहाँबाट म सिगरेट हुनु होला?
खाली 3 दिनदेखि सिगरेट पनि खान पाएको छैन भनेदेखि रक्सी पनि खान पाएको छैन। हिजो एक बट्टा पनि आज कहाँ लुकाइदियो, लुकाउमा खान राख्न भाइ, बरु तँसँग लिएर ठुलो लिएर बाबा। यसरी देश चल्दैन। जवाब नेपाली माटो, नेपालका शहीद र नेपाली जनताको मन बुझेर हुनुपर्छ। म अपेक्षा गर्दछु वा प्रचण्ड पाजी बल्ले बल्ले भन्दै पुग्यो भने अध्यक्ष प्रचण्डको जवाब हुनुपर्छ। मने अस्ति अध्यक्षको अगाडि मैले लगभग 1.5 घन्टा क्यारिकेचर गरेँ। 1.5 घन्टामा 37 पटक मने भने, तर अध्यक्षले 15 मिनटको भाषणमा जम्मा एक पटक पनि मने ल्याउन मलाई त फ्लपै पार्दैन होला। तर त्यो छुटाएको नि मैले हो, मलाई ताली पड्काएको छु भनेर म अहङ्कार गर्न चाहन्न। जब कुनै विदेशी राजदूतले आएर हाम्रो देशको नेतालाई ओए बल्ले बल्ले भन्दा सोझै भन्नुपर्छ, मने हामी कुनै विदेशीले बल माग्दा दिने मान्छे होइनौँ। हिजोसम्म एक्लै थियौँ, बल दिउँ होला, तर हामी एक भएका छौँ, अब कुनै हालतमा पनि बल दिन्नौँ, बल हाम्रो कोर्टमा आइपुगेको छ। अभिवादन। सबै नेताको भाव होस् कि जन्मदिनको केक जस्तो होइन हाम्रो देश, चट्ट काट्यो बाणी खायो पहाड मधेस, भाउजूको दाइजो दाईको अंश होइन देश, भिन्न जाति भिन्न भाषा तर झन्डा हाम्रो एक। तर त्यसका लागि तपाईले राष्ट्रका नेता अध्यक्ष प्रचण्डलाई राष्ट्रको नेतृत्व, उहाँका गठबन्धनका नेताहरूलाई विजय गराउने र राम्रा नेता सबैलाई जिताउनु पर्छ। धन्यवाद, नमस्कार, जय नेपाल, अभिवादन।
एकदमै यो हास्य प्रस्तुति भन्दा पनि विचार सहितको अत्यन्तै आयतन र गहनता भएको प्रस्तुति हो। यहाँहरूलाई एकचोटि भोट हाल्ने तरिका मलाई थाहा छैन, निर्वाचन आयोगको मान्छे पुगे कि पुगेनन्, हाम्रा पार्टीका कार्यकर्ताहरू शुभेच्छुकहरू पुगे कि पुगेनन्। यसपालि भोट हाल्दाखेरि अलिकति ध्यान दिनुपर्ने रहेछ। मतपत्र 3वटा आउने रहेछ, मलाई पनि थाहा थिएन। निर्वाचन आयोगकोसँग अन्तर्वार्ता लिँदा थाहा भयो कि त्यो 3टा मतपत्र एकैचोटि लिएर जाने होइन रहेछ, पालै पालो लिएर जानुपर्ने रहेछ। हरियो मतपत्र लिएर जाने अनि कोठामा बस्ने र त्यो कोठाभित्र बाहिर नलत्पिने गरी हँसिया हथौडा गोलाकार भित्र रहेको हँसिया हथौडाको साइडमा स्वस्तिक चिन्ह लगाउने अनि त्यसलाई हरियो बाकसमा लगेर खसाल्ने, हरियो स्टिकर भएको। र यसै बीच मैले यो कुराकानीलाई यही रोकेँ। आजका कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली प्रवेश गर्दै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ। म चाहन्छु ठुलो आवाज, म चाहन्छु तालीको गडगडाहट। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। आदरणीय व्यक्तित्वहरू, माहौल अझ बढी गर्मिलो छ। देशका शीर्षस्थ मिडिया हाउसका रिप्रेजेन्टेटिभ्स आफ्ना कलम, आफ्ना क्यामेरा, आफ्ना कम्प्युटरका माउस र आफ्ना क्यामेराका लेन्सहरू लिएर अगाडि आइपुगेका छन्।
रेशम जिल्ला, रेशम मन्त्री, उद्योग मन्त्री।
लाइभ कन्टिन्यू गरौँ हुन्छ, लाइभ नछोडौँ हुन्छ कि साथीहरू। 400 जना जोडिनु रहेछ, अब एकैछिन बढ्यो 1000 2000। एकैछिन के हुन्छ, नेट अचानक फ्लक्चुएट हुन्छ।
के चाहिएको? के के के
आज पनि
हजुर, फोटोहरू सबै छ हामीसँग, यो लाइभै गरिरहेको छौँ।
लाइभ त गर्नु कि
ए हुन्छ, लिँदा हुन्छ नि।
अब हामीसँग समय एकदम कम छ, तर रोचक रोचक मोडहरू जब जब मङ्सिर 21 आउँदैछ तब तब रोचक रोचक मोडहरू नेपाली राजनीतिक आकाशमा आइरहेको छ। एउटा रोचक मोड मैले उद्घोष गर्दा पक्कै पनि यहाँहरूले ताली पिट्नुहुनेछ।
म तपाईँको अत्यन्त शुभचिन्तक।
अहिलेका वर्तमान सरकारमा उद्योग राज्य मन्त्री रहनुभएका
मेरो बच्चामा
राप्रपा प्रजातान्त्रिकका तर्फबाट उहाँ महामन्त्री हुनुहुन्छ। राप्रपा प्रजातान्त्रिकका महामन्त्री तथा वर्तमान सरकारमा उद्योग राज्य मन्त्रीको रूपमा रहनुभएका अत्यन्त प्रभावशाली एक युवा नेता यहाँ संयुक्त वाम गठबन्धनका उम्मेद्वारलाई जिताउनु पर्छ भन्ने अभिव्यक्ति लिएर आउँदै हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ रेशम लामा।
त्यही शिशिर
मैले माइक्रोफोन उहाँलाई सुम्पेँ।
होइन त्यो मकवान
धन्यवाद अध्यक्षजी,
गाह्रो भयो।
कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो भव्य अनि ऐतिहासिक चुनावी सभाका आदरणीय प्रमुख अतिथिद्वय
अहिले चाहिँ
र वाम गठबन्धनलाई जति सक्दो छिटो मतदान गरी निर्वाचित गराउन आउनुहुने चितवनका आदरणीय दाजुभाइ दिदी तथा दिदीबहिनीहरू, मञ्चमा आसीन मेरा पूर्व मान्य साथीहरू, पूर्व मन्त्रीज्यूहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मी साथीहरू सबैमा म राष्ट्रवादी अभिवादन भन्न चाहन्छु। अचम्म लाग्न सक्छ,
अब कसले बोल्नुहुन्छ?
अब केपीले सिधै
म राप्रपा प्रजातान्त्रिकको महामन्त्रीको हैसियतले आज चितवनको चुनावी सभालाई वाम गठबन्धनलाई मतदान गर्नुहोस् भन्न आइरहेको छु। विडम्बना यस्तो छ, मेरै पार्टीका उपाध्यक्ष आजका प्रमुख अतिथि सम्मान्य पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको प्रतिस्पर्धी हुनुहुन्छ, तर यसलाई अत्युक्ति नमान्नुहोस्। मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू बुझेँ। विक्रमजी मेरो अनन्य मित्र हुनुहुन्छ। पेसाले हामी सँगै निर्माण व्यवसायी पनि हौँ। हामी 30 वर्षदेखि सँगै निर्माण व्यवसायमा छौँ। लगभग 3 दशकदेखि नै एउटै राजनीतिक दलमा पनि छौँ। विभिन्न कालखण्डहरू आए, उकाब चढावहरू भए, विभिन्न कालखण्डहरू पार गर्यौँ, एउटा राष्ट्रवादी धारमा हामी उभियौँ। धेरै पटक जुट्यौँ, धेरै पटक फुट्यौँ र अन्तिम अवस्थामा पनि हामी फेरि एकपटक फुट्यौँ। यो दुर्भाग्य हो या सौभाग्य हो, विक्रमजी मेरै प्यानलमा पर्नु। म तपाईँहरूलाई एउटा उदाहरण या यथार्थ भन्न चाहन्छु कि राप्रपा प्रजातान्त्रिकको जन्मदाता मध्येको 4 खम्बा मध्येको आधा हिस्सा होगटेको यो रेशम लामा आज वाम गठबन्धनलाई भोट हाल्नुहोस् भनेर आइरहनु परेको अवस्था। कारण एउटा नेपाली उखानबाट तपाईँहरूसँग सुरुवात गर्न चाहन्छु। नेपाली उखान छ एउटा, बाँदरको पुच्छर लौरो न हतियार। साँच्चै उहाँको उम्मेदवारी आज चितवनवासीको उपस्थिति हेर्दा र हिजो विगतमा सँगै काम गरेको अनुभवलाई आत्मसात गर्दा साँच्चीकै उहाँको नेतृत्व बाँदरको पुच्छर जस्तै भएको छ। हामी सँगै काम गर्यौं, विभिन्न मिडियामा, फेसबुकमा, ट्विटरमा, विभिन्न अनलाइन मिडिया, छापा मिडिया र टेलिभिजनमा देख्नुभयो होला, आज सबैमा मेरो फोटो देखिन्छ। म गर्व गर्दछु कि म जहिले पनि सत्यको बाटोमा हिँडेको छु। के राष्ट्रियता बोक्नु अपराध हो? तपाईँहरू मान्नुहुन्छ? तपाईँहरू किन मौन रहनुभयो?
राष्ट्रियता बोक्नु अपराध हो? होइन। बस आज म त्यही राष्ट्रियताको हकमा संविधान वैशाख 17 गते संविधान संशोधनको विपक्षमा जुन एउटा ऐतिहासिक कदम मैले चालेको तपाईँहरू सबैमा सर्वविदित छ। मैले त्यही कुरालाई आज वाम गठबन्धनलाई चुनावी सभामा सम्बोधन गरेर त्यसलाई निरन्तरता मात्रै दिएको हो कि राष्ट्रियता भनेको सबैभन्दा पहिला मेरो देश। यहाँ हामी जो जोसँग काम गर्यौं, सहकार्य गर्यौं, लोकतान्त्रिक गठबन्धनको नाउँमा धेरै नेपाली जनताहरूलाई झुक्क्यायौं, त्यो कुरा आज नेपाली जनताको माझमा प्रश्न छ कि यिनीहरू सबै पराधीन मानसिकताले ग्रसित छन्। यिनीहरू आफैमा आफ्नो अधीनमा केही निर्णय गर्न सक्दैन भन्ने कुरो प्रमाणित भइसकेको छ, जसको अनुभवकर्ता एउटै पार्टीमा रहेर पनि, एउटै गठबन्धनमा रहेर पनि त्यो अनुभवलाई पचाउन नसकेर आज वाम गठबन्धनको नेतृत्वलाई, उम्मेद्वारलाई भोट हाल्नुहोस् भनेर तपाईँ सम्पूर्ण नेपाली जनताहरूको माझमा यो राप्रपा प्रजातान्त्रिकको महामन्त्री रेशम लामा आज तपाईँहरूको घर दैलोमा आइरहेको छ। मेरो कुनै स्वार्थ छैन, म पदको लोभी पनि होइन। मानिसले जीवनमा पद अथवा केही कुरा गरेपछि त्यसमा लालच हुनु स्वाभाविक हो, तर मैले सबै कुरा प्राप्त गरिसकेको छु। माननीय भए, संविधान लेखनमा हस्ताक्षर गर्ने सौभाग्य मिल्यो, दुई दुई पटक मन्त्री, अहिले पनि बहालवाला मन्त्री हुँ म। यदि मसँग पदकै लोभ भएको भए अहिले यहाँ म झन्डा र डन्डा लिएर यो मञ्चमा आएको छु। अब ओर्लिँदा यी सबै कुराहरूको त्याग गरेर लोभ र लालच नगरिकन आज तपाईँ दाजुभाइ दिदीबहिनीलाई मेरो आत्माको शान्तिको लागि, नेपाली जनताको समृद्धिको लागि, राष्ट्रियताको लागि, अथवा अघि कलाकारज्यूहरूले जुन एउटा क्यारिकेचर गर्नुभयो ती सबै कुराको अन्त्यको लागि, एउटा राजनीतिक स्थायित्वको लागि अब हामीले वाम गठबन्धनलाई भोट हाल्नु पर्दछ। म अझै पनि मेरो पार्टीमा रहन्छु, तर यो चुनाव, यो निर्वाचन जुन किसिमको ध्रुवीकरण भएर गएको छ, एउटा नभए अर्को ध्रुव रोज्नु पर्ने कारण भएको हुनाले मैले यो ध्रुवमा वाम गठबन्धनलाई रोजेको छु। मैले यो ध्रुवमा रहेका नेतृत्वहरूलाई देखेको छु, नजिकबाट चिनेको छु, केही समय भए पनि मैले काम गर्ने मौका पाएको छु। त्यो कारणले अब यी अरू कुराहरूलाई छोडेर एउटा आर्थिक समृद्धिका लागि, आफ्नो पेसा व्यवसायलाई मजबुत बनाउनको लागि, आफ्नो जीविकोपार्जन गर्नको लागि व्यापार गर्नेहरूले मुलुक चलाउँदैन। यहाँ सुनिन्छ विकासको कुरा गर्दा यो विकास मैले गरेको, त्यो विकास मैले गरेको, यो बाटो मैले गरेको, यो पानी मैले बनाएको। सरकारको ढुकुटी लगेर गर्न पाउँदा तपाईँले पनि गर्न सक्नुहुन्छ। एउटा पेसा म उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँ आफ्नो व्यापारमा साह्रै कमजोर छ, दुःखका साथ भन्नुपर्छ।